नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार जेठ 22 गते 2082 साल। आज भने नेप्से 5.99 अङ्कले घटेर 2640.96 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगभग 12 बजेसम्म बजारमा मोमेन्टम राम्रै थियो। के यो बजारले आज रिभर्सल लियो कि भन्ने खालको एउटा इन्डिकेसन पनि थियो, तर जस्तो हामीले धेरै दिन देखिसकेका छौँ 12 बजेसम्मको वृद्धि, त्यसपछि चाहिँ बजारले सस्टेन गर्न नसकेको त्यही क्रम चाहिँ आज पनि दोहोरिएको छ र बेरिस मारुबुजु 2:15सम्म फेरि बेरिस मारुबुजुमा सेलिङ प्रेसर चल्यो। तर ख्याल गर्नुपर्ने कुरा भनेको हिजो मार्केटले जुन पोइन्टमा रियाक्ट गरेको थियो, जुन अहिलेको एउटा कन्फ्लुएन्सको सपोर्टको एरिया छ 2640को एरियालाई, यो एरियालाई चाहिँ मार्केटले हिजो र आज दुई दिन नै रेस्पेक्ट गरेको छ। प्यानिक सेलिङ आएको छैन भन्ने चाहिँ क्लियरली देखिन्छ। यसको मिनिङ भनेको चाहिँ लगानीकर्ताहरूमा 2640तिर नेप्से आउँदै गर्दा चाहिँ अलिकति होइन धेरै नै घटिसक्यो, अब चाहिँ इन्ट्री गर्नुपर्छ भन्ने खालको माइन्डसेट चाहिँ डेभलप भएको हो कि भन्ने चाहिँ देखिन्छ। तर दम एउटा त्यो स्ट्रेन्थ चाहिँ मार्केटमा देखिएको छैन सपोर्टमा, त्यो पनि ख्याल गर्नु पर्यो। र अब अहिले ओभरअल्ली होइन नेप्से यो हामीले मार्केट इन्डेक्स मात्रै हेरेर अगाडि बढेर पनि हुँदैन, होइन स्टकलाई बढी ध्यान दिनुपर्ने हुन्छ। धेरैवटा स्टकहरू हेर्ने हो भने चाहिँ बाइङ पोइन्ट अथवा बाइङ लेभल एउटा की सपोर्ट लेभलमा आएर बसेका छन्, ती कम्पनीहरू किन्नको लागि चाहिँ एउटा पर्फेक्ट टाइमिङ हुन्छ जस्तो चाहिँ लाग्छ। एक त नीति नियमहरू पनि सहज हुँदै खुकुलो हुँदै गइरहेको छन्, यो पनि सकारात्मक भयो होइन। र अर्को गभर्नरज्यू पनि अब सेयर मैत्री नै देखिनुहुन्छ अहिलेसम्म त। अब अर्थमन्त्रीज्यू पनि हेर्ने हो भने त अब सेयर बजारको त एकदमै प्रिय पात्र भइहाल्नुभयो। त्यो हिसाबले त्यस्तो प्यानिक भइहाल्नुपर्छ जस्तो चाहिँ अहिले लाग्दैन। र अहिले मेन मार्केट यो साइडवेजमा लामो समय जानुको मुख्य रिजन भनेको ठुला लगानीकर्ताले एग्रेसिभली इन्ट्री बढाएका छैनन्। र मलाई किन किन है मेरो पर्सनल गट फिलिङले के भनिरहेछ भने ठुला लगानीकर्ताले तल्लो लेभलमा उठाउने प्रयास गरिरहेका छन्। यो एक लेभलको एकुमुलेसन पछि चाहिँ म्यासिभ राइज हुन्छ, हाम्रो कित्ता खोस्ने क्रम भइरहेको छ जस्तो चाहिँ मलाई पर्सनल्ली अहिलेको जुन माहौल देखिरहेको छ, सबै कुरा पोजिटिभ हुँदै गर्दा पनि जुन तरिकाको मार्केटमा मोमेन्टम आउन सकिरहेको छैन त्यसलाई हेर्ने हो भने चाहिँ मार्केटले बाउन्स चाहिँ लिन्छ जस्तो छ केही दिनपछि है, त्यो चाहिँ हेर्न बाँकी छ। तर अल्टिमेटली अहिलेको रिसेन्ट मोमेन्टम, अहिलेको रिसेन्ट जुन तरिकाको भोल्युम र भोलाटालिटी मार्केटमा देखिएको छ त्यसलाई हेर्दाखेरि चाहिँ ल ठिक छ। अब अरू कुरा पनि हामी चर्चा त गरि नै हाल्छौँ। पहिला चाहिँ एकचोटि आजको नेप्सेको डिटेलमा हेरिहालौँ, समरी के छ होइन, त्यसपछि हामी एआईको सिनेरियोबाट पनि के कस्तो सिनेरियो छ र अल्टिमेटली सेक्टर वाइजको सिनेरियो पनि के छ चर्चा गरि नै हाल्छौँ। आज लगभग 8 अर्बको कारोबार भएको छ भने 1 करोड 71 लाख किता सेयर कारोबार भएका छन्। 94वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि आरएफपीएलमा पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी बिपिसिएल भयो, प्योर, वरुणमा चाहिँ यी चारवटा कम्पनीमा आज पोजिटिभ सर्किटमा कारोबार भएको छ भने वरुण, एसइबिडिबिएल, राधी, एसएमएचएलमा आज सर्वाधिक वृद्धि छ। 153वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि ओएमपिएल, युएसएलबी, एसएमएच, जेएसएलबिबी, सिन्धु यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ भने एउटा कम्पनीमा आज अनचेन्ज देखिन्छ, शिवम सिमेन्ट लिमिटेड। टर्नओभरको हिसाबले हेर्ने हो भने राधीमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी युपिसिएल, बिपिसिएल, एनजिपिएल र एकेपिएल। भोल्युमबाट पनि हेर्ने हो भने युपिसिएल, राधी, एनजिपिएल, एकेपिएल र बिपिसिएलमा सर्वाधिक भोल्युम छ। र यदि ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने ओएमपिएल, राधी, युपिसिएल, बिपिसिएलमा सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ भएको देखिन्छ। लगभग 77,000 ट्रान्ज्याक्सन भएको छ भने 311वटा स्टकको कारोबार भएको छ। ओभरअलमा मार्केट क्यापिटलाइजेसन 44 खर्बको एउटा सपोर्टको लेभललाई ब्रेकडाउन दिँदै 43 खर्ब 79 अर्बमा आज क्लोजिङ दिएको अवस्था छ है त। अल्टिमेटली चाहिँ मार्केटमा एउटा राम्रो सपोर्टको लेभलमा रियाक्ट गरेको, मार्केटमा लगानीकर्ताहरू, खरिदकर्ताहरू अलिकति एक्टिभ हुन खोजेको जस्तो चाहिँ क्लियर कट हामीले बुझ्न सकिन्छ, जसको मिनिङ भनेको पार्सियल इन्जेक्ट गर्ने चाहिँ पर्फेक्ट टाइमिङ हो भनेर चाहिँ बुझ्न सक्छौँ। ल अब यसरी एआईको के छ त सिनेरियो आज हेर्ने हो भने जस्तो हामीले हिजो पनि चर्चा गरिसकेका छौँ डिटेलमा, जस्तो यो ट्रेन्ड लाइनको सपोर्टको एरियामा मार्केटले तीन पटकसम्म टेस्ट गरिसकेर यो ट्रेन्ड लाइनलाई भ्यालिड बनाइसकेको अवस्था छ। त्यो हिसाबले यो लेभल भनेको लगभग लगभग यो 2630 होइन, 2635, 2640 भन्दा तल 2630सम्मको अथवा यो ट्रेन्ड लाइनको ब्रेकडाउन नउन्जेलसम्मको इन्टायर एरिया भनेको चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट रिभर्सल हुन सक्ने खालको कन्फ्लुएन्सको एरिया हो। त्यसैले पार्सियल इन्जेक्टको लागि चाहिँ यो एरिया पर्फेक्ट छ। बाइङको लागि स्टप लस ल 2570तिर स्टप लस राखेर इन्ट्री गर्ने हो भने चाहिँ सर्ट टर्ममा राम्रै क्यापिटल गेनको अपर्च्युनिटी पनि दिन सक्छ। त्यो हिसाबले हेर्नु पऱ्यो। र क्यान्डल वाइजमा पनि हेर्ने हो भने आज स्लाइटली केही होइन यो जुन तरिकाको सेलरको स्ट्रेन्थ एकदमै हावी थियो हिजो अस्तिसम्म, त्यो चाहिँ अलिकति केही कमजोर भएको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। र टर्नओभरमा जुन राइज भएको छ आज, हिजो 5 अर्बसम्म झरेको टर्नओभरमा जुन तरिकाको आज 3 अर्ब बढीको कारोबार रकम वृद्धि भएको छ, यसले पनि लगानीकर्ताहरू अलिक एग्रेसिभली अगाडि बढिरहेछन् कि किन्नको लागि भन्ने चाहिँ देखाउँछ। यो झिनो अङ्कको गिरावट र त्यससँग आएको अलिकति कम्पेरिटिभली होइन हिजोको कम्पेरिजनमा बढी भोल्युमले चाहिँ इन्ट्रीको लागि अलि अगाडि बढिरहेका छन् भन्ने चाहिँ देखिन्छ। र जुन तरिकाको इन्ट्राडेमा पनि हेर्ने हो भने भोलाटालिटी एकदमै म्यासिभ फल त्यस्तो भएको छैन भनेको बायरले स्ट्रेन्थ चाहिँ लिँदैछ नै बिस्तारै भन्ने चाहिँ देखिन्छ। ल ठिकै छ। अब जस्तो आजको भोल्युम स्ट्रेन्थ मिटरै हेर्ने हो भने 46% बायरको मोमेन्टम देखिन्छ भने 54% सेलरको मोमेन्टम आज हामीले पाउन सक्छौँ। ओभरअल्ली घमासान चाहिँ राम्रै चल्दैछ भन्ने चाहिँ प्रष्ट रूपमा हामीले पाउन सक्छौँ है त, बायरको स्ट्रेन्थबाट पनि हेर्ने हो भने। ठिकै छ। ल अब एकचोटि हाइकानेसी हेरौँ के छ आज। हाइकानेसीमा चाहिँ त्यस्तो बाइङ इन्डिकेसन त्यस्तो केही पनि आएको छैन। एग्रेसिभली सेलिङ इन्डिकेसन जुन आएको थियो त्यो नै भ्यालिड भएको अवस्था छ। जबसम्म अब रिभर्सल यस्तो ग्रिन क्यान्डल इन्डिकेसन रिभर्सल यहाँनिर हामीले पाउँदैनौँ तबसम्म पर्ख हेर जाउको स्ट्राटेजी बेस्ट हुन सक्छ। अलिकति रिस्क नलिने हो भने, तर हल्का रिस्क लिन्छु म ब्याङ्कमा राखेर त 2% त्यही पनि कमाएर के काम होइन, एक वर्ष राखेर 3% कमाएर के काम, त्योभन्दा त पार्सियल इन्जेक्ट गरौँ भन्ने हो भने चाहिँ इन्ट्री गर्नको लागि पनि घटेको बेलामा नै किन्ने हो कि त्यो हिसाबले इन्ट्री गर्नको लागि पनि हामी राम्रै जोनमा चाहिँ छौँ यो एरियामा, त्यसरी पनि हेर्न पर्यो है त अल्टिमेटली चाहिँ। अब नयाँ ल एआईको इन्डिकेसन नयाँ स्टकहरूमा केही आएको रहेछ यहाँनिर होइन, हेर्नु होला। ल ठिक छ, यहाँनिर बाइङको लागि सेलिङको लागि पनि आएको छ, एकचोटि चेकआउट गर्नुहोस्। अरू त ठिकै छ। ल अब एकचोटि हामी टेक्निकलतिर जाउँ होइन, के छ त सिनेरियो हाम्रो। ल जस्तो मुभिङ एभरेज हेर्ने हो भने 5 डेज एमए भन्दा तल छ रिटेस्ट। अबको हामीले ख्याल गर्न पर्ने भनेको 5 डेजको रेजिस्टेन्सको एरियाको ब्रेकआउट वेट गर्नु पर्यो। हल्का बढ्ने बित्तिकै किन्दा चाहिँ हामी चाहिँ किन्न जाने, तर फेरि त्यो हाम्रो यो 5 डेज एमए जुन हाम्रो रिभर्सलको अथवा भनौँ पहिलो क्राइटेरिया छ इन्ट्रीको लागि हेर्न पर्ने इन्डिकेटर, यसले नै बाइदिएको छैन भने चाहिँ इन्ट्राडेको हाई पोइन्टमा अथवा सामान्य एउटा राइजको स्पाइकको हाईमा चाहिँ फस्न सक्ने सम्भावना हुन्छ। त्यसलाई पनि अलिकति ख्याल चाहिँ गर्नु पर्यो है। ठिकै छ। अरू त मुभिङ एभरेजबाट अहिलेसम्म त्यस्तो बाइङ इन्डिकेसन छैन, कमसेकम पनि 2670 को ब्रेकआउट भइसकेपछि हामी अगाडि बढ्न सक्छौँ। अब पिभटबाट हेर्ने भने त सपोर्टको हामी एकदमै नजिक आइसकेका छौँ। हल्का सामान्य अब इन्ट्राडेमा भोलि आइतबारतिर हल्का गिरावट हुन्छ भने यस्तै खालको सिनेरियो हल्का देखिन्छ भने 2630 तिरबाट चाहिँ मार्केटले रिभर्सल एउटा राम्रै स्पाइक 2700 सम्मको लिन सक्छ भन्ने चाहिँ हामीले देख्न सक्छौँ है। त्यो हिसाबले हेर्न पर्यो। ल ठिकै छ, सपोर्टको नजिक भोल्युम राम्रो आएको छ, हल्का रिभर्सलको इन्डिकेसन हामीले पाउन सक्छौँ। यो खालको सिनेरियो, यो खालको सेटअप चाहिँ हामीले देखिरहेको छौँ कि अब यस्तो फर्मेसन हुन्छ कि हुँदैन त्यो भविष्यको कुरा, तर सेटअप चाहिँ रिभर्सलको फर्मेसन देखिन्छ अहिले चाहिँ। बुलिङ्गर ब्यान्ड हेर्ने भने मिडल ब्यान्डको ब्रेकडाउन लगत्तै मार्केटले रिटेस्ट गर्न खोजेको छ। अहिलेको लागि यो रिटेस्टलाई हामीले सेलिङकै अपर्च्युनिटीको रूपमा लिनुपर्छ जबसम्म 2670 भन्दा माथि जाँदैन। त्यो हिसाबले हामीले स्ट्राटेजी बनाउनु पर्यो। बुलिङ्गर ब्यान्डबाट जुन सेल सिग्नल आएको थियो अल्टिमेटली भ्यालिड नै मान्न सकिन्छ, तर आजको सामान्य गिरावट र भोल्युमको स्ट्रेन्थ भएको कारणले सेलिङ इन्डिकेसनलाई वेट एन्ड वाचमा राख्दा पनि बेटर नै हो, त्यसरी हेर्नु पर्यो। सुपर ट्रेन्डको पनि एकदमै कन्फ्लुएन्सको एरिया सपोर्टको रेन्जमा गएर मार्केटले आज रिभर्सल एउटा सामान्य केही एउटा बाउन्स चाहिँ दिएको छ होइन 2636 एरियातिरबाट। अब अहिलेको लागि चाहिँ वेट एन्ड वाचकै सिनेरियो हो यो, किनभने ब्रेकडाउन हुन सक्ने सम्भावना पनि छ। मार्केटमा मोमेन्टम एकदमै सकारात्मक, बायरहरूको हातमा बजार भन्ने खालको देखिँदैन त्यो हिसाबले। तर पार्सियल इन्जेक्ट गर्ने हो भने चाहिँ स्टप लस यो 2600 अथवा 2570 राखेर अगाडि बढ्ने हो भने चाहिँ लगभग आजको जुन तरिकाको भोलाटालिटी र क्यान्डल फर्मेसन भएको छ त्यसले चाहिँ पार्सियल इन्जेक्टको इन्डिकेसन चाहिँ देखाउँछ है, त्यसरी हेर्नु पर्यो। डनचेन च्यानल हेर्ने हो भने चाहिँ मिडल च्यानल क्लियरली छोडिसकेको छ। अहिलेको सपोर्ट डनचेनबाट हेर्ने हो भने चाहिँ सिधै 2600 एरिया मात्रै छ। अब यो अलिकति साइडवेजको लागि बेस्ट इन्डिकेटर हो होइन, अहिलेको लागि त बेस्ट नै भयो, तर अब अहिलेको यस्तो हो कि 20-30% इन्जेक्ट गर्ने यो स्टप लस राखेर होइन, अब एभरेज गर्न पनि भएन यो स्टप लस राखेर। मेन स्टप लस चाहिँ 2570 होइन, अनि एभरेज गर्ने चाहिँ 2600मा, इन्ट्री चाहिँ इन्जेक्ट चाहिँ अहिले गर्ने, यो स्ट्राटेजी चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। किनभने पार्सियल इन्जेक्ट गर्ने एकदमै एग्रेसिभली अगाडि बढ्न पनि परेन, मार्केट बढ्दा पनि फाइदा घट्दा पनि फाइदा, यो खालको स्ट्राटेजी हुन्छ त्यसरी अगाडि बढ्यो भने चाहिँ। इचिमोकु हेर्ने भने त क्लाउडको एरियालाई क्लियर कट छोडेर तलतिर झरिसकेको छ, बियरिस मोमेन्टम एकदमै हाबी छ भन्ने खालको। यहाँनिर क्लाउड जुन ग्रिन फर्मेसन भएको त्यो पनि नेगेटिभ फर्मेसन भइसकेको छ, मोमेन्टम सेलरहरूले अलिकति क्याप्चर गर्न खोजिरहेछन् है भन्ने खालको चाहिँ देखिन्छ। अब इचिमोकु क्लाउड भनेको मिड टर्म इन्डिकेटर हो होइन, अब सर्ट टर्ममा सिनेरियो ठिक छ, त्यो हिसाबले इचिमोकुलाई अहिलेको लागि चाहिँ होल्डमा राख्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अब इएमए क्रसको के छ त हेर्ने हो भने अस्ति भर्खर जुन हामीले बाई सिग्नल आएको थियो अथवा गोल्डन क्रसओभर आएको थियो 25 मेमा, त्यो चाहिँ डेथ क्रसओभरमा कन्भर्ट हुन खोजेको हो कि भन्ने देखिन्छ, तर रिटेस्टकै क्रममा छौँ, त्यसरी पनि हेर्नु पर्यो। अब यो आगामी कारोबार दिनमा 2660 भन्दा माथितिर क्लोजिङ दिन्छ भने चाहिँ फेरि हाम्रो यो ग्याप खुल्न थाल्छ, त्यो भनेको फेरि बाहिरले मोमेन्टम लिए भन्ने हो। इएमए क्रस अथवा इचिमोकु क्लाउड अथवा अधिकांश इन्डिकेटर हेर्ने हो भने पर्ख हेर जाउको रणनीति बनाउनको लागि चाहिँ इन्डिकेसन हामीले पाउन सकिन्छ, त्यसरी हेर्नु पर्यो। अब के छ त एकचोटि इन्डिकेटर अरू हाम्रो मोमेन्टम इन्डिकेटर एमएसिडी पनि चेकआउट गरिहालौँ, मोमेन्टम बजारमा के देखिएको छ भनेर। मोमेन्टम एकदमै नाजुक अवस्थामा छौँ हामी भन्ने चाहिँ देख्न सक्छौँ। हिस्टोग्राममा लाइट ग्रिन क्यान्डलको साइज हेर्ने हो भने एकदमै सानो हामीले पाउन सक्छौँ है। यहाँनिर अब लगभग लगभग सेल सिग्नल नै जेनेरेट हुन लागेको हो कि भन्ने खालको आगामी आइतबारको दिन एकदमै क्रुसियल छ, एकदमै इम्पोर्टेन्ट छ भन्ने चाहिँ एमएससीले पनि देखाउँछ। आइतबारको दिन बजारले यो एरियालाई सस्टेन गर्न सकेन, 2640लाई ब्रेकडाउन क्लियर कट रूपमा क्लोजिङमा दिन्छ भने चाहिँ अब बाटो 2600तिरको हो भनेर टेक्निकल्ली चाहिँ हामीले बुझ्नुपर्ने देखिन्छ। अब यसरी आरएसआई पनि हेरिहालौँ आज। अब आरएसआई हेर्ने हो भने चाहिँ हाम्रो अहिलेको एरियामा चाहिँ हामी 44.64मा छौँ होइन। अब अहिलेको लागि बढीमा चाहिँ लगभग 40सम्मको आरएसआईमा फल हुन सक्छ, जुन भनेको लगभग 2600तिरको अथवा 2600को पेनिट्रेसनको एरियातिरबाट मार्केटले बाउन्स दिन सक्छ भनेर बुझ्न पर्यो है। अहिलेको लागि चाहिँ मोमेन्टम आरएसआईबाट चाहिँ त्यस्तो सकारात्मक देखिएको अवस्था छैन। त्यसरी हेरेर 30को लाइनतिर गइसकेपछि चाहिँ इन्ट्री गर्दा होइन यो बेटर हुन्छ। ओभरसोल्ड जोन पनि भन्छौँ हामीले, जुन 30को लाइनलाई र 70को लाइनलाई ओभरबट जोन, 70भन्दा माथिको लाइनलाई त्यो हिसाबले स्ट्राटेजी बनाउने हो भने पनि बेटर नै हुन्छ। अल्टिमेटली ठिकै छ, वेट एन्ड वाचको सिनेरियो पर्फेक्ट भन्ने चाहिँ हामीले टेक्निकलको आजको कन्क्लुजन निकाल्न सक्छौँ। अब एकचोटि सेक्टर वाइजतिर जाउँ है त हामी, के छ त सिनेरियो। जस्तो सेक्टर वाइज हेर्ने हो भने हाम्रो हाइड्रो पावर इन्डेक्समा एकदमै राम्रो मोमेन्टम आज देख्न सक्छौँ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर भयो, अरू सेक्टरमा त्यस्तो खालको सिनेरियो चाहिँ देखिँदैन अहिले तत्कालै चाहिँ होइन। अब हाइड्रोमा चाहिँ अलिकति चनाखो चाहिँ हुनुपर्छ। हाइड्रोमा अलिकति बाढी साडी आयो यता ट्यामस्याम भत्क्यो गऱ्यो भने चाहिँ अलिकति इम्पल्स सेलिङ आउँछ मार्केटमा, प्यानिक भएर होइन, अलिकति सर्ट टर्म ट्रेडरहरूको चाहिँ सेलिङ आउन सक्छ, जुन स्पेसिफिक हाइड्रोमा क्षति हुन्छ। तर त्यो भनेको हाम्रो लागि आर्बिट्रेज गेनको अपर्च्युनिटी हो, खरिदको अवसर हो भनेर हामीले स्ट्राटेजी बनाउनु पर्छ है। अब क्षतिको के कस्तो हुन्छ, यसपालि अलिक बढी नै पानी पर्ने अनुमान पनि भइरहेको छ, त्यो हेरेर अब स्ट्राटेजी बनाउनु पऱ्यो। हाइड्रोमा चाहिँ अलिकति चनाखो हुनु पऱ्यो, तर अरू इन्ट्रेस्ट रेट एकदमै कम भएको हुनाले हाइड्रोको रिपोर्ट पनि राम्रै आउने हो, त्यो हिसाबले hydro can be better option त्यो पनि देखिन्छ र आज पनि मोमेन्टम छ। ल अरू अब गिरावट हुने सेक्टरमा त सामान्य छ, म्यानुफ्याक्चरिङमा 1% भन्दा बढीको फल, अदर सेक्टरमा पनि लगभग कम्पेरिटिभली बढी छ भने अरूमा त लगभग सामान्य होइन, 0.5 भन्दा पनि कम गिरावट हामीले देख्न सक्छौँ। अब एकचोटि डिटेलमा हेरौँ है त के छ त। जस्तो सब इन्डेक्सको अहिलेको सिनेरियो, जस्तो आज वृद्धि भएको हाइड्रोबाटै सुरु गरौँ। जस्तो हाइड्रो हेर्ने हो भने सपोर्टको एरियामा छौँ। इन्टायर यो ब्लकको एरिया भनेको अब यो ब्लक कसरी फर्मेसन भइरहेको छ भन्दा हामी अहिले एआईको चार्ट युज गरिरहेका छौँ होइन, स्मार्ट वेल्थ प्रोको। हजुरहरूले पनि यसमा फाइदा के हो भन्दाखेरि हामीले यसरी ब्लक बनाइराख्नु परेन। यही ब्लक बनाउने हो भने योभन्दा अगाडिको होइन यो हिस्ट्री हेरेर कहाँनिर चाहिँ एउटा कन्फ्लुएन्सको एरिया छ होइन, यो अगाडिको हाई, यसरी हामीले ब्लक बनाएर बस्नु पर्थ्यो होइन। अब नबनाउन नसकिने चाहिँ होइन, तर टाइमको पनि त भ्यालुएसन छ, टाइम पनि त मनी हो, हाम्रो टाइम पनि त वेल्थ हो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ एकदमै छिटो छरितो र जति पनि हामीलाई स्टक मार्केटमा इन्भेस्ट गर्नको लागि चाहिने नलेज छ त्यो इन्टायर हामीले यही एउटै साइटमा पाउन सक्छौँ। त्यो पनि एकदमै सर्ट टाइम होइन, र लाइभ ट्रेडिङ भनेको मार्केट चल्दै गर्दाखेरि पनि हामीले डिसिजन लिन सक्ने भयौँ। एआईकै हामीले बाइङ इन्डिकेसन आउने भयो। 400वटा कम्पनी हामीले छुट्याएर बसिराख्नु परेन कुन किन्ने भनेर। यहाँनिर बाई सिग्नल आएको, यहाँनिर कहाँ इन्ट्री गर्ने, टार्गेट दिए होइन, स्टप लस कहाँनिर राख्ने, सम्पूर्ण कुराहरू रिस्क रिवार्ड रेसियोदेखि सम्पूर्ण कुराहरू यहीँ आइसकेपछि त होइन सजिलो भयो इन्भेस्टमेन्टको लागि भन्ने हुन्छ। भ्याल्यु फर मनी प्रडक्ट चाहिँ लाग्छ मलाई। अहिले डिस्काउन्ट पनि चलिरहेको छ, हजुरले mind profit promo code use गर्नुभयो भने 50% डिस्काउन्ट पाउनुहुन्छ। कति 10,000को प्याकेज अहिले 5,000मा मात्रै, भनेको डेली लगभग इयरलीमा कन्भर्ट गर्ने हो भने हजुरलाई डेली बेसिसमा लगभग 14 रुपियाँको इन्भेस्टमेन्ट पर्छ। 14 रुपियाँमा यतिको can be better option. Checkout गर्नुहोस्, ठिक लाग्छ भने इन्ट्री गर्नु होइन, सब्सक्राइब गर्नु होला, भने ठिकै छ। ल अब यतातिर हामी केन्द्रित भयौँ। हाइड्रोमा हेर्ने हो भने ठ्याक्कै हाम्रो एउटा इम्पोर्टेन्ट ब्लकको एरियाबाट मार्केटले मोमेन्टम लिन खोजेको छ। बायरको स्ट्रेन्थ आज हेर्ने भने 59% जुन सकारात्मक हो। र अब स्ट्राटेजी के बनाउने त, भोल्युम राम्रो छ। हिजोको कम्पेरिजनमा हेर्ने हो भने त भोल्युम एकदमै तल्लो भोल्युम आएको थियो भने आज भोल्युममा पनि स्पाइक हामीले पाउन सक्छौँ। र सपोर्टको एरियाबाट रिभर्सल भनेपछि लगभग लगभग 3500सम्मको टार्गेट अहिले राख्न सक्छौँ यो ट्रेन्ड लाइनको ठ्याक्कै माथिल्लो रेन्जसम्म। तर यो ब्रेक भइसकेपछि चाहिँ हामीले यो च्यानलभित्रको अनुसारले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ, त्यसरी हेर्नु पऱ्यो। सर्ट टर्ममा मोमेन्टम ठिक छ, हाइड्रोको स्टक होल्ड गरेर बसेका छौँ भने चाहिँ can be better option, त्यसरी हेर्न पर्यो है त। ल होल्ड गरेर बसेका छौँ भने चाहिँ पर्खिने अथवा हल्का वेट गर्ने हो भने चाहिँ सेलिङको स्ट्राटेजी हामीले राम्ररी पाउन सक्छौँ। एआईको इन्डिकेसन अनुसारले अहिले चाहिँ हामी वेट एन्ड वाचको सिनेरियोमा हामीले देख्न सक्छौँ। अहिलेको सिनेरियो हेर्ने हो भने चाहिँ यसले हामीलाई बाई सिग्नल दिने भनेको चाहिँ यो लगभग लगभग 3500को एरियाको ब्रेकआउट भइसकेपछि चाहिँ हामीलाई बाई सिग्नल आइ नै हाल्छ है। त्यो हिसाबले हेर्न पर्यो। ल 3325 होइन, सरी हाम्रो यो 3525 यो एरियातिर चाहिँ अलिकति सप्लाई आउन सक्छ भनेर हेर्न पर्यो है। त्यसरी अरू त ठिकै छ अहिलेको लागि। यो सामान्य सुरुवाती सप्लाई जोन भयो, मेन सप्लाई जोन भनेको त 3610देखि 3700को छ। ल ठिकै छ, अगाडितिर जाउँ। Hydro can be better option, त्यो पनि हेर्नु पर्यो। अब वर्षामा क्षति मात्रै हुन्छ भन्ने हुँदैन, विद्युत उत्पादन पनि बढ्ने हो, त्यसैले हाइड्रोमा लगानीकर्ताको अलिकति आकर्षण बढ्न सक्छ यो एरियामा, त्यसरी हेर्नु पर्यो। गिरावट हुन्छ भने आर्बिट्रेज गेनको अपर्च्युनिटी हो। ल ठिक छ, अब अर्को सेक्टर उठाउँ, के छ त अर्को सेक्टरको? जस्तो इन्भेस्टमेन्ट नै हेर्ने हो भने अहिले आज हल्का बढ्न खोजेको छ, मोमेन्टम वृद्धि भनेको सेलिङकै अपर्च्युनिटी भनेर चाहिँ देखिन्छ अहिलेको लागि। यो सेलरकै हातमा छ, 70% सेलरकै स्ट्रेन्थमा छ, त्यो हिसाबले हेर्नु पऱ्यो। इन्भेस्टमेन्टमा चाहिँ यस्तो भोल्युम आक्रामक पनि देखिँदैन। होल्ड गर्नु भएको छ भने चाहिँ अब एक्जिटको लागि हेर्नु पऱ्यो, इन्ट्री गर्ने प्लानमा छ भने wait and watch can be better option, त्यसरी हेर्नु पऱ्यो। कमर्सियल ब्याङ्क हेर्ने हो भने यो ट्रेन्ड लाइनलाई क्लियर कटभित्र ब्रेकडाउन दिएर छिरिसकेको छ भनेपछि मोमेन्टम अलिकति बियरिसमय बन्न खोजेको हो कि अथवा यो जुन स्पाइक आएको हो त्यसले चाहिँ एउटा आफ्नो दम चाहिँ छोडिसक्यो भन्ने खालको चाहिँ हामीले पाउन सक्छौँ। अहिलेको लागि कमर्सियल ब्याङ्क बाइङको लागि होल्डमा हामी गएको देख्न सक्छौँ भने अब माथितिर किनेर बसेका छौँ भने चाहिँ बाइङको लागि होल्ड भनेको अब किन्ने स्ट्राटेजीलाई अलिकति धकल्नु पऱ्यो भन्न खोजेको, र अब माथि किनेर बसेका छौँ भने स्टप लसको स्ट्राटेजी बनाउने हो कि जस्तो देखिन्छ। अहिलेसम्म त रिटेस्टमै छौँ, तर आगामी दिन पनि यस्तै जाने छोड्ने क्रम चल्छ भने चाहिँ मार्केट अलि तल आउन सक्छ 1330तिरको एरियासम्म, त्यसरी हेर्नु पऱ्यो है त। तर लङ टर्म किन्नु भएको छ भने चाहिँ डराउनु पर्ने बेलै होइन भन्छु म, बरु घटेको बेलामा एभरेज गर्ने हो। सर्ट टर्म छौँ अब होइन रिस्क किन लिने जस्तो लाग्छ भने चाहिँ पार्सियल एक्जिट बेटर हुनसक्छ, त्यसरी हेर्नु पऱ्यो कमर्सियल ब्याङ्कलाई चाहिँ। ल अब एकचोटि अर्को सेक्टर उठाउँ के छ त, जस्तो डेभलपमेन्ट ब्याङ्कमा। ल डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने ठ्याक्कै हाम्रो यो च्यानलमा मुभ भइरहेको छ होइन अहिलेको लागि चाहिँ, र रिभर्सल पनि दिइसकेको छ सप्लाई जोनबाट। त्यो हिसाबले हल्का हेर्न पर्ने भनेको 5400तिरको एरियामा हो, भोल्युम पनि राम्रो छैन रिसेन्टली हेर्ने हो भने चाहिँ। त्यो हिसाबले अब यहाँ तल किनेका छौँ भने बेचेरै निस्किँदा भयो, अथवा यहाँ माथि सप्लाई जोनमा इन्ट्री गरेर बसेका छौँ भने पनि हल्का वेट गर्ने हो भने एउटा सेलिङको अपर्च्युनिटी हामीले पाउन सक्छौँ, त्यसरी हेर्नु पऱ्यो है। वेट एन्ड वाचकै सिनेरियो छ अल्टिमेटली त। फाइनेन्समा के छ त एकचोटि हेरौँ। फाइनेन्समा हेर्ने हो भने त ल एकजना साथीले कमेन्ट पनि गर्नुभएको थियो है, फाइनेन्समा इन्ट्री गर्ने बेला भएको हो त भनेर। मलाई चाहिँ लाग्दैन इन्ट्री गर्ने बेला जस्तो होइन। अहिले चाहिँ यो सपोर्टको एरियामा छौँ, कन्फ्लुएन्स, तर मोमेन्टम छैन है, र लिक्विडिटी पनि छैन, भोलाटिलिटी नै छैन यसमा। त्यो हिसाबले अहिलेको लागि त। र अस्ति भर्खर हामीलाई सेल सिग्नल आएको हो, कति 15मा होइन, कति अब 20 दिन जति भएछ, 20 दिन जति भयो सेल सिग्नल आएको, अहिले पनि रनिङ नै छ। एआईबाट पनि हेर्ने हो भने र हाम्रो नर्मल स्ट्राटेजीबाट पनि सेल सिग्नल भ्यालिड छ। अहिलेको लागि इन्ट्रीको लागि हेर्नुहुन्छ भने चाहिँ 2000तिरको इन्डेक्स बेटर हुनसक्छ है। ल फाइनेन्समा चाहिँ त्यस्तो देखिँदैन अहिलेको सिनेरियोमा चाहिँ, वेट एन्ड वाच नै बेटर होला। होटेल्सतिर जाउँ के छ त, होटेल्समा पनि राम्रै मोमेन्टम त आयो यहाँनिर होइन, त्यसपछि फेरि अहिले अलिकति गिरावटको क्रममा छ, भोल्युम राम्रै आएको छ। हल्का फल हुन्छ भने यो 6580तिर चाहिँ हामीले हेर्न सक्छौँ है। फ्युचर भएको कम्पनी हो, सरी फ्युचर भएको सेक्टर हो, राम्रो ग्रोथ हुन सक्ने पोसिबिलिटी भएको सेक्टर हो नेपालको लागि स्पेसिफिकल्ली। त्यो हिसाबले सपोर्टको रेन्जमा अलिकति दम भएको कम्पनीहरूतिर अगाडि लङ टर्मको लागि सोच्ने हो भने चाहिँ बेटर हुनसक्छ, त्यसरी हेर्नु पऱ्यो है। ल बेटा, अब बेटा भाइ हाई खोज्ने कि फन्डामेन्टली हाई खोज्ने कि, यो भनेको सब्जेक्टिभ कुरा हो कि मान्छे पछि फरक पर्छ। तर अब रिस्क टेकर छौँ कि रिस्क एभर्स छौँ, त्यो हिसाबले होटल्सतिर चाहिँ अलिकति अगाडि बढ्ने भने बेटर हुन्छ। लाइफ इन्सुरेन्सतिर जाउँ के छ त, सपोर्टको लेभलमा आएका छौँ, किन्नको लागि बेस्ट टाइम हुनसक्छ लाइफ इन्सुरेन्स लङ टर्मको लागि स्पेसिफिकल्ली, त्यसरी हेर्नु पऱ्यो है। लाइफ इन्सुरेन्स चाहिँ नन लाइफमा के छ त, लाइफ इन्सुरेन्सको पनि बिजनेस एकदमै राम्रो छ। त्यो हिसाबले फ्युचरमा बुलको लागि सोच्ने हो भने चाहिँ इन्भेस्टमेन्टको लागि ब्याङ्किङ, लाइफ इन्सुरेन्स होइन, नन लाइफ यो चाहिँ बेस्ट हुनसक्छ। नन लाइफ भन्दा पनि लाइफ इन्सुरेन्स अझै बेटर, अझै माइक्रो लाइफ इन्सुरेन्स त झनै बेस्ट छ, त्यसको त बिजनेस मोडलबाट पनि हेर्ने हो भने त्यसरी हेर्नु पऱ्यो। ल नन लाइफको अब सपोर्टको रेन्जमा लगभग लगभग आउँदैछौँ, अझै पनि मोमेन्टम कन्फ्लुएन्सको रेन्ज ब्रेकडाउन दिएको छ, भोल्युम राम्रो छैन, वेट एन्ड वाच छ। लाइफ इन्सुरेन्सलाई चाहिँ अलिकति ध्यान दिन पर्ने, वाचेसमा राख्नुपर्ने सेक्टर भनेर हामीले पाउन सक्छौँ। माइक्रो फाइनेन्समा के छ त, माइक्रो फाइनेन्स हेर्ने भने त फर्स्ट क्वार्टरै वेट गर्ने हो, यसको लागि त सिम्पल स्ट्राटेजी छ होइन। होइन भने यो ब्लकतिर हल्का किन्दा भयो। अब होल्ड गरेर बसेका छौँ भने सेलिङ अपर्च्युनिटी धेरै तलतिर झर्या हो, त्यो हिसाबले सर्ट टर्म छौँ भने त हामीले बेचेरै बसिसकेका छौँ, टेन्सनको कुरै भएन। अदर सेक्टरमा के छ त हेर्ने हो भने मजाको सेलिङ अपर्च्युनिटी दिएर तलतिर झरेको छ, हल्का स्पाइक अझै पनि हुनसक्छ, यो सपोर्टलाई पेनिट्रेसन गरेर टेस्ट नै गर्दैछ। स्पाइक हुन्छ भने बेचेरै निस्किने खालको स्ट्राटेजी चाहिँ बढी बेटर हुनसक्छ अदर्समा भन्ने चाहिँ हामीले पाउन सक्छौँ। ल अब सेक्टरमा त सिनेरियो लगभग लगभग यति नै छ अब होइन। अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ बरु हामी अगाडि जाउँ, के छ त होइन। जस्तो ल हिजोको भिडियोमा कमेन्ट गर्नुभएको एकचोटि हेरौँ के छ त। ल निवेश कमेन्ट नै हेरौँ। एसएचएल 580 को बाई छ, के गर्ने त भन्नुभएको छ। एसएचएलतिर जाउँ। एसएचएल हेर्ने हो भने सोल्टी होटल लिमिटेड के छ त, सोल्टी होटेलमा यस्तो हो, सोल्टी होटेल सिनेरियो राम्रो छ ओभरअल्ली होइन, एसेन्डिङ ट्रायङ्गल मजाले ब्रेकआउट दिएर अगाडितिर बढेको छ, मोमेन्टम राम्रो छ, तर डबल टप अगाडि पनि लगाइसकेको अवस्था हो। 580 को ब्रेकआउट हुन्छ भने म्यासिभली अगाडि बढ्दा राम्रो हुन्छ, 650सम्मको टार्गेट, तर हल्का फल हुन्छ भने 540तिरको area can be best buying point भनेर हेर्नु पर्यो। यो अहिलेको लागि एकदमै कन्फ्लुएन्सको एरिया है। योभन्दा अगाडि मार्केटले तिन पटकसम्म होइन, यहाँनिर एक पटक भयो, दुई पटक, तिन पटकसम्म रेसिस्टेन्स बनाएको एरिया, यहाँनिर लिक्विडिटी लिएको एरिया भनेको अहिलेको लागि पर्फेक्ट बाइङ जोन हुन्छ, त्यसरी हेर्नु पर्यो अल्टिमेटली चाहिँ।
ठिकै छ। अरू त ल एसएचएल 580मा किन्नु भएको छ भने ल हजुरको माथिल्लो पोइन्टमा बाई भएर रहेछ है, ब्रेक इभनमा एक्जिट हुँदा भयो बरु हल्का अहिलेको लागि चाहिँ, किनभने होटल अलिक सुस्ताको अवस्था छ र हल्का तलतिर फेरि इन्ट्रीको स्ट्राटेजी बेटर हुनसक्छ है। ठिकै छ, होइन भने हल्का फल हुन्छ भने एभरेज गरिदिनुहोस्, ठिकै हुन्छ, त्यसरी हेर्नु पऱ्यो। ल अगाडि चार्ट हेर्ने बानी जसको हुन्छ उसले कमाउँछ भन्नुभएको छ, एकदमै सही कुरा हो। ट्रेडिङ गर्छौँ चार्टै हेर्दैनौँ भने त के ट्रेडिङ गर्ने हामीले अब, त्यसरी हेरेको पऱ्यो। चार्ट हेर्नको लागि पनि बेस्ट भनेको चाहिँ हाम्रो स्मार्ट वेल्थ प्रोको एआई चार्ट झन् बेस्ट हुनसक्छ, हाम्रो टाइम झनै सेभ हुन्छ, बाई सेलको लागि स्ट्राटेजी एकदमै क्विक, जति पनि इन्फर्मेसन जस्तो एसएचएलको अब जति पनि इन्फर्मेसन चाहिने छ सबै यही साइडबाट ब्रोकर एनालाइसिस गर्नुपर्ने छ, यहाँबाट आज कसले किन्यो कति किन्यो, विकलीमा कुन ब्रोकरको होल्डिङ बढी छ, 1 मन्थ होइन 3 मन्थसम्म के छ, ब्रोकरको फेभरेट के हो, टप ब्रोकरमा के गरिरहेका छन्, कम्पनीको फाइनेन्सियल एउटै साइडबाट हेर्न सक्यो, अरू साइडमा गएर त्यो होइन मेन खोजेर भन्दा पनि यसको फाइदा। अब यो रिपोर्ट त जहाँ पनि पाइन्छ है, रिपोर्ट जुनसुकै साइडमा पाइन्छ, तर यसको बेस्ट भनेको चाहिँ यो रिपोर्टको इन्टरप्रिटेसन पनि यही छ कि अब यताउता होइन सबैजना फाइनेन्स फिल्डको हुन्छौँ भन्ने त छैन, फरक फिल्डका छौँ भने पनि यहाँनिर टक्क हेरेपछि ल ठिक छ के भइरहेको रहेछ यो कम्पनीमा भन्ने सम्पूर्ण कुरा यहाँ मजाले पाइयो होइन। यो भयो ब्यालेन्स सिटमा पनि यहाँनिर ब्यालेन्स सिटको सम्पूर्ण होइन यहाँनिर डिस्क्रिप्सन हामीले पाउन सक्छौँ, त्यसले गर्दाखेरि स्ट्राटेजी बनाउनलाई बेटर हुनसक्छ। एउटा अर्को भनेको ट्रेडिङ रेकर्डकै एआईबाट बाई सिग्नल हामीले यसमा चाहिँ एसएचएलमै हेर्ने हो भने चाहिँ अस्ति भर्खर यहाँनिर आएको रहेछ एउटा होइन, यो 5/11मा हामीले आएको रहेछ इन्ट्रीमा 525मा इन्ट्री भनेर आएको रहेछ, टार्गेट 565 भनेर होइन, सक्सेस भएको रहेछ 7%को, यहाँनिर चाहिँ फेरि 16%को, यहाँनिर बाई सेलको इन्डिकेसन हामीले मजाले पाउन सक्छौँ यहीँबाट। सो बेटर अप्सन हुनसक्छ चार्टिङको लागि पनि स्मार्ट वेल्थ प्रोको स्मार्ट चार्ट चाहिँ है। हेर्नु होला एकचोटि, प्रोमो कोड युज गर्नुहोस्, 50% डिस्काउन्ट पाइहाल्नुहुन्छ, माइन्ड प्रफिट प्रोमो कोड। ल आरएफपिएलमा नयाँ इन्ट्री कस्तो होला भन्नुभएको छ, एकचोटि हेरिहालौँ। आरएफपिएलमा रिभर फल्स पावर लिमिटेड यस्तो हो, यसको च्यानल ब्रेकआउट भएको छ राम्रो, तर एकै दिनको आधारमा हामीले ल यसमा अगाडि बढौँ भन्न सकिने आधार चाहिँ हुँदैन। यसको अब यस्तो कहिले खुल्दैछ यसको चाहिँ, यसको एकचोटि न्युज हेरौँ है त। आरएफपिएलको खुलिसक्यो जस्तो लाग्यो मलाई। रिभर फल्स पावर लिमिटेडको न्युज हेर्ने हो भने लकी अवधि आजबाट सकिँदै भनेर 22 मेमा आएको रहेछ। ल जेठ 8 गतेबाट यस्तो हो। त्यसो भए अहिले यस्तो गर्नु पर्यो, अहिलेको लागि चाहिँ लगभग होल्ड गरेर बसेका छौँ भने 570सम्म बढीको टार्गेट राखेर अगाडि बढ्दा हुन्छ। तर मलाई चाहिँ किन किन होइन अहिले यसकै आधारमा नै आजको यो एकै दिनको ब्रेकआउट के हो, यो अन्तिम मिनटको खेल हो कि एकचोटि हेरौँ। अन्तिम मिनटको खेल चाहिँ होइन रहेछ होइन, राम्रै सस्टेन राम्रै भोल्युम आज खाइएको छ, तर धेरै सोच्ने चाहिँ देखिँदैन। 570सम्मको मोमेन्टम हेरौँ अहिलेको लागि, इन्ट्री गर्नु भएको छ भने ठिक छ, यो एरियामा 570तिर फर्स्ट टार्गेट राख्नु पऱ्यो। यो एरियाको कस्तो ब्रेकआउट कतिको भोल्युम देखिन्छ त्यसपछि चाहिँ एग्रेसिभली अगाडि बढ्ने भन्ने देखिन्छ। तर यो हाम्रो पर्सनल स्ट्राटेजी भयो, तर एआईलाई फलो गर्ने हो भने चाहिँ हामीलाई बाई सिग्नल आइसकेको छ है मजासँग। यसमा पनि त्यही नै छ, 540देखि 70को रहेछ, स्टप लस भनेको 431को एरिया, इन्ट्री भनेको 475मा आएको रहेछ हामीलाई चाहिँ है त। यहाँनिर आएको रहेछ इन्ट्रीको एरिया चाहिँ 475मा बाई सिग्नल आएको रहेछ, 575 100 रुपियाँ खाइहाल्यो भइहाल्यो त होइन, ठिकै छ। ल मजाको छ। यसमा कहिले आएको रहेछ एकचोटि हेरौँ, 5/25मा आएको रहेछ भनेपछि आज 10 दिन भएको रहेछ बाई सिग्नल आएको पनि, ठिक छ। ल 10 दिनमा 10% कमाइ भइसकेको रहेछ, ल बेस्ट भइहाल्यो। अगाडितिर जाउँ अब। ल यस्तो बेस्ट हुन्छ कि हाम्रो आँखाबाट छुट्दैन, यहाँनिर आएको थियो होइन, हामीले चर्चा पनि गरेका थियौँ, आँखाबाट छुट्दैन कम्पनीहरू, मोमेन्टम राम्रो छ यसमा अहिले पनि हेर्ने भने 86% बारको स्ट्रेन्थ भनेपछि ठिक छ, हेर्दा भयो। इन्ट्री गरेर स्टप लस चाहिँ टाइट राखेर मात्रै अगाडि बढ्नु होला इन्ट्री गर्नुहुन्छ भने चाहिँ। कमाउने भनेकै रिस्क लिएर हो, रिस्क नलिएर त भएन, इन्ट्री गर्नुहोस् तर स्टप लस टाइट राखेर त्यसरी चाहिँ हेर्नु पऱ्यो। फेरि अब सर्ट टर्मको लागि किनेको एक वर्षसम्म होल्ड गरे गरे त्यो त अलि बेटर भएन नि त, त्यसरी हेर्नु पऱ्यो। शिवममा फ्रेस इन्ट्री कस्तो होला त? शिवम सिमेन्ट्स के छ त सिमेन्ट कम्पनीमा एकचोटि हेरिहालौँ। सिमेन्टमा ल यहाँ के भइरहेछ यसको, ल होइन एकचोटि यसलाई हेरिहालौँ। ल शिवम हेर्ने भने सपोर्टको एरियामा छ र मेरो पर्फेक्ट बाइङ जोन भनेको चाहिँ यस्तै यस्तै एरिया हो कि यो ब्लकको एरिया हुन्छ नि, तल्लो एरिया मजासँग एकुमुलेट भएको एरिया, पटक पटकसम्म लिक्विडिटी आएको एरिया, त्यो एरियामा जब यस्तो डोजी क्यान्डल फर्मेसन हुन्छ, इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भइदिन्छ, त्यसपछि अर्को दिन लगत्तै बुलिस मार्केटको क्यान्डल फर्मेसन भइदिन्छ, त्यो त बेस्ट भइहाल्यो नि। अहिलेसम्मको लागि हेर्ने भने च्यानलभन्दा तल छ, आर्बिट्रेज गेनको अपर्च्युनिटी हुनसक्छ। सर्ट टर्ममा अब अलिकति समय लाग्ला, साइडेजमा छ, साइडेजको मार्केट पैसा फस्न पनि सक्छ केही समय, त्यो फरक कुरा भयो। तर अलिक मिड टर्म लङ टर्म सोच्ने हो भने चाहिँ राम्रै गेनको अपर्च्युनिटी शिवमले दिन सक्छ, त्यसरी हेर्नु पऱ्यो। वाचेसमा अब पैसा छ के किन्ने के किन्ने भनेर बस्नु भएको छ भने चाहिँ हेर्न सकिने कम्पनी चाहिँ देखिन्छ है, वाचेसमा राख्नुहोस्।
त्यसपछि अगाडि अब के छ, एआईले त हामीलाई बाई सिग्नल दिएको रहेछ 528मा, अहिलेसम्म भ्यालिड नै चलिरहेको छ। इन्ट्री भनेको चाहिँ हामीलाई 520मा आएको थियो, अहिले त्योभन्दा तल छ, इन्ट्री गर्दा भयो। टार्गेट 575 मजाको छ। स्टप लस भनेको 500तिरको एरिया, यो एरिया चाहिँ स्टप लस राख्नु होला है टाइटली चाहिँ। फेरि यो एरिया तल गएछ भने चाहिँ फेरि सिधै 470सम्म जान सक्छ। मजाको छ, शिवम हेर्दा राम्रै छ है, इन्ट्रीको लागि राम्रै देखियो। रिडी के छ, 258को बाई छ, के गर्ने भन्नुभएको छ, एकचोटि रिडीलाई हेरिहालौँ। ल रिडी पावर कम्पनी के छ त, नेकलाइनको एरियामा ठ्याक्कै हल्का बाउन्स आउन सक्छ। अब होल्ड गरेर बसेका छौँ भने डराउनु परेन, हल्का स्पाइकमा 270तिर चाहिँ हामीले बेच्ने अवसर पाउन सक्छौँ, त्यसरी हेर्न पर्यो रेडीलाई चाहिँ है। अल्टिमेटली राम्रै छ त सिनेरियो, त्यस्तो आत्तिनु परेन। 270 भनेपछि त भइहाल्यो नि हल्का एक्जिट हुँदा, त्यसरी हेर्न पर्यो। ल ठिक छ। केही दिन प्यानिक बनाएर सानो लगानीकर्ताको कित्ता खोज्ने काम भइरहेछ, मार्केट त माथि नै जाने हो अब भन्नुभएको छ। अब मलाई पनि त्यही लाग्छ है, मलाई पर्सनली पनि त्यही लाग्छ। अब बिल पछि आउने बियर हो, बियर पछि आउने बुल हो, बियर आउने साइडमा चल्ने फेरि बियर आउने भन्ने त पक्कै पनि हुँदैन। मोमेन्टम पनि राम्रो छ, एउटा बढ्ने सिजनमा हामी छौँ, इन्ट्रेस्ट रेट एकदमै तल्लो लेभलमा छ, लिक्विडिटी एक्सेसिभ छ, गभर्नर अर्थमन्त्रीज्यूहरू सेयर मैत्री नै हुनुहुन्छ, नीति खुकुलो भइरहेका छन् होइन, रिस्क वेटेज घटेको अवस्था छ। योभन्दा बेटर के चाहियो हामीलाई? त्यही भएर अहिले के भइरहेछ जस्तो लागिरहेछ। केही समयपछि हेर अस्ति त्यत्रो मौका थियो किनिएन भन्ने दिन पनि आउँछ कि, त्यसरी हेर्नु पऱ्यो है। तपाईँले कुन ब्रोकर युज गर्नु हुन्छ भन्नुभएको रहेछ। मैले 3-4 जति ब्रोकर, चारवटा भन्नाले होल म होइन होल फ्यामिलीको सबै नै हेरेर आउँछु, त्यो हिसाबले चारवटा जति ब्रोकर चाहिँ म युज गर्छु है। ब्रोकर नम्बर 58, त्यसपछि 36, 26 र खै एउटा कुन चाहिँ छ, एउटा चाहिँ त्यो आइपिओहरू मात्रै हो, त्यही नै छ। ल खेलाडीले कित्ता बटुल्न खोजेका हुन् है, बुझिराखौँ भन्नुभएको छ। मलाई पनि त्यही लाग्छ है। ल अलिकति कित्ता जोगाउने स्ट्राटेजी पनि बनाउनु चाहिँ पर्छ कि कहिलेकाहीँ चाहिँ मार्केटको उल्टो पनि चल्नुपर्छ, त्यसरी हेर्नु पर्यो। ल ठिक छ, अगाडितिर जाउँ। अब के छ त, भोलि एनआइसी एसिया बाइकको लागि कस्तो होला भन्नुभएको छ। एकचोटि ब्याङ्किङतिरको एउटा स्टक पनि उठाइहालौँ। एनआइसी एसिया के छ त होइन, अर्को उठ्यो फेरि एनआइसी एसिया हेरौँ एकचोटि, एनआइसी एसिया ब्याङ्क लिमिटेड। अब एनआइसी एसिया ब्याङ्क हेर्ने हो भने चाहिँ यस्तो भन्छु, यस्तो देखिन्छ। अब कमर्सियल ब्याङ्कमा एक त मोमेन्टम छैन, अब यसको डिस्ट्रिब्युटेड इपिएस नेगेटिभमा छ होइन, अब डिभिडेन्डको आशा अलिकति देखिएन एक त, इपिएस 1 को छ, पी रेसियो 270 को हामीले देख्न सक्छौँ, नेटवर्क 200 को मात्रै छ। अब फन्डामेन्टली त्यति देखिएन। अब सेलरबाट हेर्ने हो भने 63% मोमेन्टम सेलरको हातमा छ अहिले। र टेक्निकल्ली हेर्ने हो भने चाहिँ हाम्रो च्यानल जुन ब्रेकआउट दिएको थियो रिटेस्ट गर्ने क्रममा छ। सबैलाई मध्यनजर गर्ने हो भने चाहिँ 340तिरको एरियालाई हल्का हेर्न सकियो इन्ट्रीको लागि, त्योभन्दा बढी चाहिँ देखिँदैन। बढीमा 345, त्योभन्दा माथिल्लो प्राइस चाहिँ यस्तो फेभरेबल देखिँदैन है। ल ठिक छ, यो एरियामा किन्यो भने 340मा किन्नुहुन्छ भने चाहिँ 330तिरको अथवा स्टप लस राखेर अगाडि बढ्नुहोस्, ठिकै छ। हल्का फल हुन्छ भने लङ टर्ममा चाहिँ अब केही होला यसमा, सर्ट टर्ममा त्यस्तो खतरनाक मुभ आउँछ जस्तो चाहिँ देखिँदैन अहिले चाहिँ है। ल ठिक छ, अब सर्ट टर्ममा हो भने चाहिँ अरू अरू स्टकहरू हाइड्रोतिर अलिकति हेर्न सकियो होइन। अर्को भनेको लाइफ इन्सुरेन्स ट्याक्कै सपोर्टमा आएको छ, त्यसले क्यापिटल गेन दिन सक्छ, त्यतातिर हेर्नु होला। ल ठिकै छ। अब नयाँ अर्को कम्पनी एनबिएलको के छ त एकचोटि हेरौँ। एनबिएल नेपाल ब्याङ्क के छ त? एनबिएल हेर्ने हो भने पनि रिसेन्टली ब्रेकआउट सेम नै छ, सबमा सेटअप सेम नै छ, तर ब्रेकडाउन भइसकेको छ हाम्रो मेन सेक्टरमा चाहिँ, सेक्टरको इन्डेक्समा यसले चाहिँ दिएको छैन। ठ्याक्कै यसको चाहिँ भनेको 250तिरको एरिया चाहिँ बेटर हुनसक्छ बाइङको लागि अहिले चाहिँ यो ट्रेन्ड लाइनको सपोर्टको रेन्जमा, तर पेनिट्रेसनमा 235-40तिरको एरिया बेस्ट देखिन्छ है। यसको डिस्ट्रिब्युटेड इपिएस पोजिटिभ छ, ठिक छ, इपिएस पनि राम्रो छ। एनआइसी एसिया भन्दा त बरु एनबिएल बेटर छ। अब तर त्यो फरक हो, अब आफ्नो चोइस हो होइन, तर अब त्यसको अब डिटेलमा हेर्नुपर्छ क्या। फन्डामेन्टली यदि चारवटा कुरा मात्रै हेर्नु हो, फन्डामेन्टली एउटा राम्रो एउटा नराम्रो भनेर भन्न सकिँदैन, त्यसरी हेर्न पऱ्यो है त। ठिकै छ अरू त, ल एनबिएल ठिकै छ। ल अर्को यो चार्टको अर्को राम्रो कुरा भनेको चाहिँ बाहिरको कन्ट्रोल भएको स्टकहरू कुन कुन छ त, जस्तो किन्नको लागि या इन्डिकेसन मात्रै कुर्न परेन कि बाहिरको मोमेन्टम भएको अथवा सेलरको मोमेन्टम भएको कम्पनी आफूसँग छ भने त त्यसलाई अब किन्ने कि होल्ड गर्ने कि भन्ने स्ट्राटेजी। जस्तो राधीमा आज 70% बाहिरको स्ट्रेन्थ छ होइन, युपिसिएलमा बिपिसिएलमा भने यी कम्पनीहरूतिर अलिकति ध्यान दिनु पऱ्यो है, यी 10वटा जति कम्पनीमा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो भनेर सोच्न सकियो। अब सेलरको कन्ट्रोल भएको भनेको सिजिएल, सिएचडिसी, एचआरडिसिएलको प्रमोटर, एनआरएन, एसएचएल, जिआरडिबिएल, एनआरआइसी यी कम्पनी छ भने चाहिँ सेलरहरू अलिकति हाबी छन् भनेपछि मैले त्यही अनुसारको स्ट्राटेजी बनाउनु पऱ्यो भनेर सोच्न सकिन्छ। यसले पनि बेटर गर्छ। 1 मन्थ 3 डेज होइन, मन्थलीदेखि एकुमुलेसन भइरहेको स्टकहरूमा हामीले विकलीतिर अथवा मन्थलीतिर गयौँ भने थाहा पाइहाल्छौँ कुन स्टकमा लगानीकर्ता बायरहरूको अलिकति कन्ट्रोल देखिरहेको छ मेनली, र त्यतातिर अगाडि बढ्ने हो भने बेस्ट हुनसक्छ। एमकेएचएल, ओएमपिएल, बिएनएससी होइन, त्यसरी बेस्ट हुन्छ, हेर्न पर्यो। ल र अर्को त हामीले चर्चा पनि गरिसकेका छौँ स्पेसिफिकली कुन किन्ने डोजी आज कुन कुन भएको छ, बुलिस मार्बोजु कुनमा फर्मेसन भयो डाइरेक्ट यहाँबाट यसले चाहिँ हामीलाई अब इन्भर्टेड ह्यामर फर्मेसन भएको रिभर्सल आउन खोजेको क्यान्डलहरू अनि यसबाट चाहिँ एउटा इन्ट्रीको लागि एउटा बेटर यहाँबाट पनि हामीले पाउन चाहिँ सक्छौँ। अब कम्पनीको स्पेसिफिकल्ली होइन सम्पूर्ण डाटादेखि एभ्रिथिङ जति पनि हामीलाई निडेड हो सम्पूर्ण पाउँछ होला। सबै स्टकको हेर्ने हो भने त अथवा स्पेसिफिक सेक्टरबाट बाई सिग्नल सेल सिग्नल जस्तो हाइड्रो पावरमा के के देखिरहेको छ त अहिले भन्ने हो भने चाहिँ हरेक स्टकमा के भइरहेछ त। ओके, एकेजेसिएलमा बाई आइरहेको रहेछ होइन, अर्को बाई केमा आएको छ भन्दाखेरि केपिसिएलमा बाई आएको रहेछ, मकरमा बाई आएको रहेछ, एमइएलमा आएको रहेछ, एमइएनमा आएको रहेछ। यसरी चाहिँ हामीले क्लियर कट रूपमा होइन डिसिजन हेल्प हुन्छ। ल ठिकै छ, यसको पनि अलिकति हामीले चर्चा गरिहाल्यौँ। अब लास्ट एउटा स्टक उठाउँ, एकचोटि हेरौँ होइन, त्यसपछि आजको हामी एन्ड गर्छौँ। युएसएचइसीको एनालाइसिस भन्नुभएको छ, एकचोटि हेरिहालौँ। अप्पर सोलुमा के छ त सिनारियो, यो पनि माथिल्लो लेभलसम्म पुर्याएर एकदमै म्यासिभली तलतिर झारिएको अवस्था छ अहिले चाहिँ। अब आज अब सेलरको स्ट्रेन्थ एकदमै हाबी छ होइन, फन्डामेन्टली ठिकठाक नै कम्पनी भन्छु म चाहिँ, एफएफ पनि पोजिटिभ नै छ, इपिएस पनि पोजिटिभ नै छ कम्पेरिटिभली अरू हाइड्रोको तुलनामा हेर्ने हो भने, तर त्यस्तो सकारात्मक चाहिँ देखिँदैन है यसमा चाहिँ सिनारियो। 380तिर हेर्दा भयो किन्नको लागि चाहिँ अहिलेको लागि 400तिरको एरिया 380तिरबाट 480सम्मको एउटा राम्रो मोमेन्टम आउन सक्छ। वाचेसमा चाहिँ राख्नु पर्यो होइन, हेरिराख्ने तर हामीले नफालिहाल्ने कि त्यो खालको। एआईको इन्डिकेसन पनि त्यही नै छ, वेट एन्ड वाचको सिनारियो हामीले क्लियरली पाउन सक्छौँ, त्यसरी हेर्नु पर्यो है। हल्का स्पाइक आउन सक्छ 475 60 460 75सम्मको एरिया सेलिङको अपर्च्युनिटी हो, त्यसरी हेर्नु पर्यो। ओहो राम्रो मोमेन्टम वृद्धि, अब त यो त 900 पुग्ने भयो भनेर अगाडि बढ्ने भन्दा पनि छ भने बेचेर निस्किने स्ट्राटेजी बेस्ट हुन सक्छ। ल आजको भिडियो लगभग अब हामी यति नै गरौँ। यस्तै होइन एआई मार्फत हजुरले अब एकदमै टाइम बचत एकदमै इफेक्टिभली अगाडि बढ्नुहुन्छ भने चाहिँ स्मार्ट वेल्थ प्रोलाई सब्सक्राइब गर्नु होला। तल कमेन्टमा र डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, mind profit promo code use गर्नुहोस्, 50% डाइरेक्टली डिस्काउन्ट पाइहाल्नुहुन्छ लिमिटेड टाइमको लागि। र अरू कुरा त सबै ठिक छ। अब अर्को साता हामी फेरि भेटि नै हाल्छौँ। धन्यवाद, जय नेपाल।